आदरणीय जनसमुदाय, हिजो जुन हामी एउटा भिडियो बनाएका थियौँ र त्यो भिडियोमा जुन समस्या हामीले यहाँ देखाएका थियौँ र जुन बाचा हामी गरेका थियौँ, जुन प्रमिस हामी गरेका थियौँ कि हामी तपाईँको पूजामा अलिकति पनि आँच आउन दिँदैनौँ, तपाईँको पूजा हामी अन्य व्यक्ति जस्तै नै धुमधामसित हुन्छ भन्ने कुरा मैले एउटा बाचा गरेका थिएँ र आज मैले त्यो बाचा पुरा गरिसकेँ। त्यो भिडियो तल यता लिएर आउनु। अब मसँग हुने जतिको सहयोगबाट तपाईँको यो मिठाई, सुजी, मिठा, लड्डु, मैदा, चिनी, रिफाइन, यहाँ रिफाइन तिनवटा छन्। यहाँ तपाईँको यो चाहिँ हाम्रो के अरे मैदा हो, यो नरिवल हो, तेल भयो, यो तपाईँको हुमाद के अरे यो अगरबत्ती भयो, यो चाहिँ पूजामा लाग्ने त्यो ऊ भयो कि तर के अरे चौरा सब भयो। र अर्को कुरा चाहिँ यो चाहिँ एकदम राम्रो क्वालिटीको एउटा एक थान मैले कपडा पनि उहाँलाई दिएँ। यो उहाँ चाहिँ दादी आमा हुनुहुन्न अहिले, तर हजुरबा हुनुहुन्छ। मैले उहाँलाई नै हस्तान्तरण गर्न खोजेँ। मैले लगभग पूजामा हुनुपर्ने सबै कुरा हामी यहाँ बुझाइसकेका छौँ। उहाँ चाहिँ कतिको सन्तुष्टि हुनुभएको छ एकचोटि म बुझ्न चाहेँ। बाबा नमस्कार, केना बुझाइ थो?
ठीक बा।
हम अपन जे बाचा कैले रहली, वो बाचा त पूरा करे के कोशिश कैली।
हाँ।
एमे कोनो कमी हो सकले त हमरा बताइए।
ना, कुछो कमी ना बा एमे।
पूजा के हरेक सामान है?
हाँ, हरेक सामान है।
अच्छा, अपने इस समाज से ये हमनी के बाहर भीतर जे काम करे वाला लोग है, विदेश में काम करे वाला लोग है, जे हमनी के गांव में काम करे वाला लोग है, जे सक्षम व्यक्ति है, वो व्यक्ति से कोनो ऐसन बात, कोनो ऐसन मैसेज देवे के विचार है?
हाँ, तो कहे कि गरीब आदमी बड़ी न जुटी त कहे के मतलब मांगी तांगी तो कहे के मतलब कर हम लोग दाता माता लोग बा से अपन कुछ सहयोग कर दो, हम लोग काम निकल जाओ, दोसर कथी कहे के है। गरीब बाड़ी लइका भेजा तो लाचार बा।
उहाँको बच्चा पनि एकदम सानो छन्, कमाउन कमाउनुहुन्छ, तर त्यति कमाइले चाहिँ घर बनाउने हो कि खाना पकाउने हो कि कपडा किन्ने हो कि जमिन किन्ने हो, एकदम अल्पत्रमा पर्ने स्थिति छ उहाँको। गरिबीको कारणले गर्दा कुनै एउटा दाल किनिराखेको छ भने तरकारी किन्न पैसा जुटेको छैन। त्यही भएर हामी सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण साथीले तपाईँहरूले जति सक्दो सहयोग गर्नुहुन्छ त्यति नै हामी उहाँको समस्या होइन, अरूको समस्या पनि हामी सल्भ गर्न सक्छौँ र हामी चाहन्छौँ पनि। हाम्रो साथीहरूले पनि विदेशबाट फोन गर्नुभएका छन्। साथीहरूले पनि तपाईँको समस्या छ भने तपाईँ लाग्नुहोस्, हामी तपाईँलाई सहयोग दिन्छौँ। सहयोग दिएका पनि छन्। हामी तपाईँलाई रिभिल गर्छौँ, त्यो मान्छेको नाम सबै कुरा राख्छौँ। र रह्यो कुरा बदलावको, हाम्रो गाउँमा, हाम्रो समाजमा धेरै युवाहरू छन् जो गर्न चाहिराखेका छन्, तर यो समाजको विकृतिले, एकअर्काको टाङ खिचाइले हाम्रो समाज यत्रो ठुलो विकृतिको कारणले गर्दा सबै अल्पत्रमा परेका छन्। जो हुनुपर्ने ठाउँमा हाम्रो अधिकार पाएको छैन। म सम्पूर्ण विदेशमा बसिराख्नुभएका साथीहरू, देशमा बसिराख्ने सब साथीहरूलाई एकदम विनम्र अनुरोध छ, तपाईँहरू सहयोग गर्नुहोस् र हाम्रो सहयोगले उहाँ जस्ता व्यक्तिको घर बन्छन्। हामी अहिले चाहिँ आर्थिक स्थिति भएका व्यक्तिलाई सहयोग गर्न खोजिरहेछौँ। भोलिको दिनमा म तपाईँहरूसँग वाचा पनि गर्छौँ, यदि मेरो टार्गेट, मेरो मिसन र मेरो इमान्दारिता यदि जनता समक्ष पोजिटिभ भाइब दिइराखेको छ भने हामी यही समुदायमा भएका त्यस्ता त्यस्ता व्यक्ति जो पीडित हुनुहुन्छ उहाँको लागि हामी केही गर्नेछौँ। यही देशमै रोजगारको सिर्जना गराउनेछौँ। यही नगरपालिकाबाट हुने जतिका मिटिङ, गोष्ठीबाट सहयोग हुने ठाउँबाट हामी सहयोग गराउनेछौँ। यति वाचाको साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।